डन्डीमा टेकेर
कुन
झोला सोलासम्म।
कुन
झोला मैले भेटिरहेको छु समात्नै।
बच्चाहरूमा स्वागत।
तिमीलाई तिमीलाई स्वागत।
सुरी पर्दैन छुरी।
यसमा सबै छ त हालेको।
ल। यो बुझाएर आऊ ल।
जाम बाबा, जान्नु त ड्याडी जानु पर्यो।
म यो यता जान्छु। अलि माथि माथि माथि।
त्यसै गरी सल्लाहकार विष्णुहरि अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कानुनी सल्लाहकार नारायण शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडिया कर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको कार्यक्रमलाई यहीँ नै थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउँ।
डुङ्गा दौड प्रतियोगिता तथा एक दिने मेला उत्साह गराउन गइरहेका छौँ। फलस्वरूप यस सुन्दर मिडिया पत्रकारज्यूहरूलाई यो हाम्रो 30औं स्थापना दिवसको प्रथम खुला डोम प्रतियोगितामा सहभागिता हुन पाउने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण डोम व्यवसायी सदस्यज्यूहरू।
सबैजना अनुशासित भएर हेरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्याडल बोट जो बिचमा छ त्यो अलिकति छिटो अगाडि लैजानु होला। यहाँ डुङ्गा र दौड प्रतियोगिता सुरु हुन गइरहेको छ, त्यहाँबाट क्लोज गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बिचमा कसैले पनि यो डुङ्गाहरू नल्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो पछाडि आउँदै गरेर हाम्रो डुङ्गा दौड प्रतियोगिता सुरु भइसकेको छ र हेरौँ महिला दिदीबहिनीहरूले आफ्नोलाई कसलाई विजेता घोषित बनाउन सक्नुहुनेछ। सबैजना एकदमै प्रतिस्पर्धा चलिरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। जीवन रेग्मी जहाँ गए हुनुहुन्छ एकचोटि मलाई स्टेजमा सम्पर्क गर्नुहोला। जीवन रेग्मी पुरुषतर्फको सम्पूर्ण पुरुष खेलाडी साथीहरू, यहाँहरूले यदि मलाई सुनिरहनु भएको छ भने टिम क्याप्टेन हाम्रो सचिवालयमा गोला तान्नको लागि जानुहोला। यहाँहरूको सबै टिमको टिम क्याप्टेन अफिसमा जानको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको गोला फुट्ने कार्यक्रम भइरहेको छ। पुरुष।
स्टप गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैका पूर्व अध्यक्ष गोपीबहादुर भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष नेत्रलाल भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब समयको पाबन्दीलाई मध्यनजर राख्दै गर्दा आजका हाम्रा
पोखरालाई प्रमोसन गर्न सकिन्छ ती कुराहरू, त्यो सार्वजनिक सम्पत्ति हो। ढुङ्गा व्यक्तिको पैसा भए पनि यो ताल सार्वजनिक हो। त्यस कारणले गर्दा त्यसमा साथीहरूको म ध्यान आकर्षण गराउन।
यो डुङ्गा एकछिन रोकिदिनु होला, प्याडो त्यो दुईटा प्याडोबाट आइरहेको देखिरहेको छु, त्यही रोक्नु होला। यहाँ डुङ्गा दौड प्रतियोगिता भइरहेको छ र उहाँ खेलाडीहरू फर्किने क्रममा हुनुहुन्छ, त्यसैले एकछिन तपाईँहरू त्यही रोक्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले त्यहाँ डुङ्गा चाहिँ नचलाउनु होला बिचमा, उताबाट प्रतिस्पर्धीहरू आइरहनु भएको छ र चाहिँ कसैले पनि डिस्टर्ब नगरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो समय त पनि गल्ती हो नि, बिहान भन्नुपर्छ नि होइन?
प्रतिस्पर्धी साथीहरूले त्यो रिबनभित्र आइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। प्रतिस्पर्धी साथीहरू तपाईँहरू रिबनभित्र आइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसैले जित्यो यार,
तपाईँहरू रिबनभित्र आइदिनु होला।
यो देख्न चाल्दो रहेछ यहाँ।
एकदमै कम्पिटिसन भइरहेको छ, एकदमै कम्पिटिसन भइरहेको छ। पछि होला, एकदम मेहनत गर्नु होला, अझै मेहनत गर्नु होला। तपाईँहरू नजिक नजिक आइसक्नु भएको छ, अझै मेहनत गर्नु होला। अब 2 मिनट 1 मिनटमा पछाडिबाट जित्दै हुनुहुन्छ। प्रतिस्पर्धा, गहिरो प्रतिस्पर्धा भइरहेको छ, गहिरो प्रतिस्पर्धा। तपाईँहरू रिबनभित्र छिर्नु होला, रिबनभित्र छिर्नु होला, रिबनभित्र छिर्नु होला। त्यो ल पहिलो, दोस्रो र तेस्रो अगाडि बढिरहेको छ। तेस्रो पनि कम्पिटिसन छ। पहिलो र दोस्रोको लागि धेरै कम्पिटिसन भइरहेको छ। पहिलो र दोस्रोको लागि धेरै कम्पिटिसन। तेस्रो नम्बरमा आउँदै हुनुहुन्छ जो हाम्रो यस वडा नम्बरको 6 का वडा सदस्य पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा चलिरहेको उहाँहरू तेस्रो स्थानमा आइरहनु भएको छ। क्यामेराम्यानलाई उहाँहरूको भिडियो खिचिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम, द्वितीय, तृतीय उहाँहरूको भिडियो खिच्नको लागि म अनुरोध गर्न चाहन्छु। क्यामेराम्यान भाइलाई उहाँहरूको भिडियो खिचिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो अगाडि उभिनु भएको जति पनि महानुभाव दर्शक।